आज चाहिँ के वचन ल्याएको छ भनेर नसोच्नु। आज चाहिँ हामी बाइबलमा केही कुराहरू छन्, कसरी चाहिँ यस्तो हुनसक्छ अथवा कसरी यो चाहिँ यस्तो भयो भन्ने खालको हामी बुझ्ने मात्रै कोसिस गर्नेछौँ आज चाहिँ है। अनि त्यसबाट हामी के शिक्षा पाउँछौँ, के उदाहरण पाउँछौँ, त्यो कुरा चाहिँ हाम्रो जीवनमा छ कि छैन भन्ने हामी जाँच गर्छौँ। किनभने परमप्रभु परमेश्वरले तपाईँ र मलाई के सिकाउनुहुन्छ, परमेश्वर वचनद्वारा नै अगाडि बढ्न सिकाउनुहुन्छ। हामी धेरैचोटि सुनेका छौँ अनि बाइबलमा नै भनेको छ मोशा चाहिँ एकदम नम्र व्यक्ति भनेर, अनि मोशा चाहिँ एकदमै नम्र व्यक्ति भनेर लेखेको छ। हामी तपाईँले थाहा पाउनु भएको छ? थाहा पाउनु भएको छ? अनि मोशा चाहिँ एकदमै नम्र व्यक्ति भनेर परमेश्वरले भन्नुभएको छ होइन? अनि कसरी चाहिँ नम्र व्यक्ति भयो त? मोशा पनि रिसाएको छ, कोही ठाउँमा ढुङ्गाले एकचोटि गएर गोली मात्रै दिए भनेको ठाउँमा 20 चोटि डन्ठा बजारेको छ, त्यही पनि उसलाई नम्र भनेर के अरे नम्र व्यक्ति भनेर भनिएको छ परमेश्वरले। त्यो पनि मान्छेले होइन, परमेश्वरले भन्नुभएको छ। मान्छेले त के नभन्थ्यो होइन, मान्छेले त उनीहरूले त डोर्याएको मान्छेले उनीहरूले त विरोध मात्रै गर्थे, उनीहरूले त हामीले मार्न ल्याए, काट्न ल्याए, हामीले नाश गर्न ल्याए मात्रै भनेर विरोध गरिरहेको थिए। तर पनि उहाँले चाहिँ परमेश्वरले नम्र व्यक्ति भनेर भन्नुभयो। व्यवस्था तिनको व्यवस्था होइन, गन्ती 12:3 हेऱ्यौँ भने हामी त्यहाँ पाउँछौँ। निकाल्न सक्नुहुन्छ, कसैले पढिदिए पनि हुन्छ, तर मसँग माइक छ, सुनिँदैन होला है।
गन्ती 12:3 यसरी लेखेको छ, मोशा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए।
आमेन। मोशा चाहिँ पृथ्वीमा सबैभन्दा विनम्र व्यक्ति थिए भन्दछ परमेश्वरले। मोशा लाग्छ तपाईँलाई मोशा चाहिँ साँच्चै नै नम्र विनम्र व्यक्ति भनेर तपाईँलाई लाग्छ? लाग्छ? मलाई हेर्नुहोस् ल, यतातिर हेर्नुहोस्, मलाई हेऱ्यो भने म साह्रै ह्यान्डसम राम्रो रहेछ भन्ने मलाई खुसी लाग्छ। अनि म धेरै हाँस्नु त मन लाग्दैन, किनभने यो अलिकति अप्ठ्यारो परिस्थितिहरू छ। धेरै हाँस्यो भने झिङ्गा मर्ने सम्भावना हुन्छ है। त्यही भएर यता मलाई हेर्नुहोस्। अनि यो मोशा चाहिँ संसारकै सबैभन्दा विनम्र व्यक्ति। धेरै कुराको बारेमा हेऱ्यो भने साह्रो लामो जान्छ, हाम्रो समय छोटो छ। लगभग म 25 मिनटमै सिद्ध्याउने कोसिस गर्छु। मोशा चाहिँ पृथ्वीको सबैभन्दा विनम्र व्यक्ति भनेर परमेश्वरले घोषणा गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ किन त्यसो भन्दै हुनुहुन्छ भन्दाखेरि धेरै मानिसहरूले विरोध गरेको छ, तर पनि परमेश्वरले चाहिँ के देख्नुभयो भन्दाखेरि चाहिँ मोशा जस्तो हृदय भएको मान्छे चाहिँ अरू देख्नु भएको थिएन। अनि मोशा चाहिँ साँच्चै नै नम्र व्यक्ति नै थिए भन्ने कुरा हामी यहाँ देख्दछौँ। अनि हामी हेर्दै गयौँ भने पाउँदछौँ मोशा विनम्र व्यक्ति भने मोशा रिसाउनुहुन्थ्यो कि हुँदैन थियो? रिसाउनुहुन्थ्यो नि होइन, हामीलाई थाहा छ नि धेरै ठाउँमा रिसाएको छ। तर कारण के छ भन्दाखेरि चाहिँ इजरायलीहरूले जुन डोर्याएको व्यक्तिहरूले गरेको कारण, उसले विरुद्धमा गरेको कारण, परमेश्वरको विरुद्धमा गरेको कारण, अनि धेरै गनगन गरेको कारणले चाहिँ उहाँ रिसाउनुहुन्थ्यो। तर यो कुराबाट हामी के सिक्छौँ भन्दाखेरि रिसाउनु पनि कुन तरिकाबाट रिसायो भने चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। अब रिस धेरै ठाउँ हामीले पुरा नयाँ करारमा पनि हेऱ्यौँ भने हामी के पाउँछौँ भन्दाखेरि चाहिँ रिस गर तर के नगर भनेको छ, पाप नगर भनेको छ। हेर्नु त, रिस गर्नु तर पाप नगर्नु, रिस गरेर पनि रिसाउनु तर पाप नगर्नुले चाहिँ के गर्छ भन्दाखेरि परमेश्वरको धार्मिकतालाई डोर्याउँदछ। अनि मोशा धेरै ठाउँमा रिसाएको छ। हामी गन्ती 20:10तिर हेऱ्यौँ भने पनि त्यहाँ पनि हामी रिसाएको पाउँछौँ। गन्ती 20मा हामी पहिला रिसाएको कुरालाई हेरौँ। यो बिपन भाइले के भन्दैछ होइन होला जस्तो लाग्छ होला है, तर वचनले चाहिँ जे भन्छ त्यही हामीले घोषणा गर्ने है, जे भन्दछ त्यही हामीले भन्नुपर्दछ। 10मा, गन्ती 20को 10मा इजरायलहरू मरुभूमिमा जाँदाखेरि पानी अनि तिर्खा लागेको कारण, पानीहरू खानु नपाएको कारण, गाईबस्तुले पानी दिनु नपाएको कारणले चाहिँ पानीकै लागि यति साह्रो गनगन गर्यो कि हामी चाहिँ त्यो मिश्र देशमा हामी मरेको भए हुन्थ्यो, त्यहाँ नै बसेको भए हुन्थ्यो, त्यसमा नै हामी भएको त मिठो खान पाउँथ्यौँ, पानी पिउन पाउँथ्यौँ, हाम्रो गाईबस्तुले पानी पिउन पाउँथ्यो, सबै कुरा पाउँथ्यो भनेर चाहिँ के गर्दै थियो भन्दाखेरि गनगन गर्दै थिए। अनि त्यो गनगन गरेको कारणले चाहिँ यहाँ के भन्यो भन्दाखेरि चाहिँ अब यता अगाडि पनि अर्को ठाउँमा पनि पानी निकालेको छ त हामी त्यहाँ पनि रिसाएको छ र दुई ठाउँमा पानी निकाल्दा दुवै ठाउँमा चाहिँ सुरुमा चाहिँ रिसाउनु भएन। परमेश्वरले जे गर्नुभयो, परमेश्वरले जे भन्नुभयो त्यही गरेको कारणले चाहिँ पानी आएर पानी खाएको कुराहरू पाउँछ। यसमा चाहिँ साह्रै गनगन बेसी भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ के भन्यो भन्दाखेरि रिसाउनु भएको छ। त्यो गनगन चाहिँ साह्रै सहनीय थिएन, साँच्चै नै असहनीय थियो। त्यस कारणले चाहिँ परमेश्वरले फेरि के गर्ने, यो व्यक्तिहरूको लागि चाहिँ मैले के गर्ने त, यो व्यक्तिहरू चाहिँ पानी खानु खोज्दैछन्, पानी खोज्न लागि मलाई मार्नै खोज्दैछन्, मलाई ढुङ्गा नै हान्नु खोज्दैछन्, मलाई मार्नै खोज्दैछन्, मसँग गनगन गरिरहेको छ, म के गरौँ त भन्दा परमेश्वरसँग पालमा गएर चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ जा मैले लौरो दिएको छु, लौरो छ भने लौरोले चाहिँ लिएर जा र त्यहाँ गएर हुकुम मात्रै गर, त्यहाँ चाहिँ पानी आउनेछ भन्नुभएको छ। उहाँले गएर ए चट्टान पानी दे, यहाँ चट्टानबाट पानी निस्कि भन्दाखेरि निस्किन सक्थ्यो, तर गनगनको कारण आवेशमा आएर के गर्यो भन्दाखेरि चाहिँ यहाँ के भनेको छ भन्दाखेरि रिसाएर 10मा
अनि मोशा र हारूनले चट्टानको सामुन्ने समुदायलाई जम्मा गरे। तब मोशाले तिनीहरूलाई भने, सुन ए विद्रोही मानिस हो, के यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदिउँ?
आमेन। सुन, मोशाले अलि तलतिर गएर 10को तलतिर गएर समुदायलाई भेला पारेपछि चाहिँ सुन ए विद्रोही मानिस हो, के यही चट्टानबाट हामी तिमीहरूको निम्ति पानी निकालिदियौँ? के भनेको छ नि उहाँले चाहिँ के भने विद्रोहीहरू हो होइन, तिमीहरू विद्रोही हो, तिमीहरू के अरे विरोधीहरू हो, म तिमीहरूलाई चाहिँ के पानी निकालिदिउँ चट्टानबाट भनेर यति भनेर पनि हुकुम गरेको भए हुन्थ्यो। तर के गर्यो, डन्ठा दिएको थियो नि त। सायद यिनीहरूको यहाँ माथि माथि तपाईँले पढ्नुभयो भने सायद पढ्नु भएको छ होला, उनीहरूको विद्रोहहरू हेर्नुभयो भने नि तपाईँ र मलाई लौरो दिएकोले त चट्टानमा गएको थिएँ, ए यो विद्रोही मानिसहरूको लागि चाहिँ के भन्छ, यो मानिसहरू चाहिँ ए चट्टान पानी यिनीहरूले बगाइ लाने गरी पानी निस्किदिए, सबै बगाइ लगोस् भन्ने थियो होला हुने भए चाहिँ है। म भए चाहिँ त्यसै नै भन्थेँ होला, किनभने यिनीहरूको विद्रोह र उनीहरूको गनगन चाहिँ एकदम असहनीय थियो। यति धेरै गनगन गर्थ्यो कि आमामा खालि जुन देशमा छोडेर आएको त्यहीँको प्रशंसा गर्थ्यो यिनीहरूले चाहिँ। आमा हामी त इजरायलमा मिठो मिठो खानु पाउँथ्यौँ, मिठो मिठो मासु पाउँथ्यौँ, पानी पाउँथ्यौँ, हाम्रो परिवारले सबै कुरा खानु पाउँथ्यो, पिउनु पाउँथ्यो भनेर यिनीहरू एकदम त्यसको प्रशंसा गरिरहेको थिए। उताको मात्रै उनीहरूको मन पसिना चाहिँ हटेकै थिएन। उनीहरूले चाहिँ जहिले पनि जे अलिकति समस्या आयो कि आमामा कहिले कहिले छोरी मान्छेको सम्झना आउँछ, अलिकति समस्या आयो भने के भन्छ, मेरो माइतमा त भन्छ नि, थाहा छ तपाईँलाई, मेरो माइतमा, माइतको सम्झना आइहाल्छ है, हे माइत सम्झना आयो त माइतमा बस्नु नि हो। कहिले कहिले त्यस्तै भएको थियो यिनीहरूले पनि, इजरायलीहरूले पनि। तपाईँहरू गर्नु भएको छैन होला है, ओहो मेरो माइतमा त खानेकुरा ल्याउने पनि यस्तो पाउँथ्यो, अकबरी मिठो पाउँछ, घिउ पनि मिठो पाउँछ हाम्रोमा त, हाम्रो माइतमा त भनेर बिचरा बुढाको चित्त दुख्छ कि दुख्दैन थाहा नै छैन है। यो यस्तै थिए यिनीहरू पनि, ओहो हामी त मिश्रमा त सायद बसेर कुरा नि हामी त मिश्रमा कति मिठो मिठो खानु पाउँथ्यौँ, हामी के न के मोसाको पछि लागेर हामी यहाँनिर मरुभूमिमा न पानी पाउँछौँ न खानु पाउँछौँ, सायद त्यस्तै त्यस्तै कुराहरू पनि बसेर छलफल पनि गर्थ्यो होला, कतिकोमा विरोध पनि गर्थ्यो होला। त्यतिखेर अनि अलिक तलतिर गएर चाहिँ अनि मोसाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लहरोले चट्टान हिर्काए र त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो अनि समुदायले तिनीहरूले गाईबस्तुहरूले पिए भन्दछ। निस्किन त निस्क्यो पानी, सबै पिए, तर परमेश्वरलाई थाहा थियो मैले यो हुकुम मात्रै गर भनेको थिएँ।
अनि त्यो इजरायली जातिहरूलाई चाहिँ त्यो विरुद्धमा पनि बोल पनि भनेको थिएन, ए विद्रोही पनि भनिदिए यो व्यक्तिले। अनि यो व्यक्तिले चाहिँ यो मोसाले चाहिँ मैले हुकुम गरेको कुरा नमानेको थियो, रिसले दुईपल्ट हिर्का भनेको त थिएन नि, हिर्का भनेको छ, दुईपल्ट हिर्का भनेको छ छैन है। रिसले हिर्काएर सायद मजाले होला लौरो नै, सायद हामी भए त लौरो नै टुक्रा टुक्रा हुने नै हान्थ्यौँ होला होइन, दुईचोटि भन्दैन चार पाँचचोटि नै हान्थ्यौँ होला हामी भए चाहिँ, म भए चाहिँ हान्थेँ नै है। यत्रो शक्तिशाली लौरो दिएको छ त, अनि पानी निस्किने लौरो दिएको छ भने त के नहिर्काउने, हिर्काइहालिन्थ्यो। तर पनि दुईचोटि मात्र हिर्काएको छ, तर पनि पानी प्रशस्त मात्रामा निस्क्यो अनि इजरायलीहरू प्रशस्त मात्रामा खायो भन्दछ। तर परमेश्वरले विडम्बना, सबैभन्दा समस्याको कुरा अनि सबैभन्दा दुःखको कुरा चाहिँ हामी गर्दछ के भन्छ भने मोसाले पानीहरू निकालिदियो, तर त्यही कुराबाट मोसा एकदमै चुकेको कुरा हामी पाउँदछौँ। त्यसकारण परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ 12 हेर्नुहोस् है। तर परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, मलाई इस्राएलहरूका सामु पवित्र तुल्याउनलाई तिमीहरू ममाथि विश्वास नगरेको हुनाले मैले तिमीहरू दिएको देशमा तिमीहरू यस समुदायलाई पुर्याउन पाउने छैनौ भन्दछ। इजरायलीहरू, तपाईँलाई थाहा छ, इजरायलीहरू जुन दुध र मह बग्ने देशमा लान्छु भन्नुभएको थियो, अनि त्यो ठाउँमा गए कि गएन? गए है, सबैजना गए नि। तर यहाँ चाहिँ जुन पुस्ताहरू थियो त्यो पुस्ताहरू चाहिँ उनीहरूकै गनगनको कारण, उनीहरूकै त्यो समस्याको कारण, उनीहरूले परमेश्वरको विरोध गरिरहेको कारण चाहिँ जुन पुस्ता थियो त्यो पुस्ताहरू चाहिँ उनले डोर्याइरहेको पुस्ताहरू चाहिँ 40 वर्षभित्रमा जानु पाएनन्। उनीबाट जन्मेको दोस्रो पुस्ताहरू मात्रै, छोराछोरी मात्रै जानु पाएका हामी पाउँछौँ। त्योमध्ये दुईजना व्यक्ति मात्रै के भन्दछ, त्यो मोसासँग हिँड्ने व्यक्ति दुईजना मात्रै, कालेब र यहोशू मात्रै जान पाएका छन्, दुईजना व्यक्ति मात्रै। तर कुनै पनि व्यक्ति जान पाएको छैन। के भयो भन्दाखेरि चाहिँ बिच बाटोमै सबैजना के गयो, कोही बुढीले, कोही चाहिँ बिराम भएर है यस मृत्यु भएको हामी पाउँदछौँ। तर जानु त पाए, तर उनीहरूको शाखा सन्तान मात्रै जानु पाएको छ। त्यो जुन पुस्ताहरू जानु पाएन, दोस्रो पुस्ता मात्रै जानु पाएको हामी पाउँदछौँ। त्यसमाथि अनि यही कुराले गनगन गरेको कारणले गर्दा अनि हाम्रो जीवनमा पनि कहिले कहिले हामी मण्डलीमा पनि अगुवाले गरेको कारण हामी गनगन गर्छौँ। हाम्रो गनगनको कारणले परमेश्वरको उसबाट चाहिँ हाम्रो मण्डलीको अगुवाहरू पनि कहिले कहिले चुकी पठाउँछन्। त्यस कारणले उहाँहरूको स्वर्गीय आशिषहरू गुमाइ पठाउँछ। त्यस कारण हामीले होसियार हुनुपर्ने कुराहरू हुन्छ। अनि हामी कहिले कहिले गनगन गरी पठाउँछौँ, अनि गनगन गरी पठाएपछि त बिचरा अगुवा उनीहरू पनि रिसाइदिन्छन्। रिसाइदिएपछि उनीहरू पनि चुकिदिन्छन्। चुकिदिएपछि उनीहरूले पश्चाताप त गर्छ, पश्चाताप गर्छ, जुन कुराहरू उसले पाउनुपर्ने स्वर्गको कुराहरू पाउँछ, तर जुन पाउनुपर्ने मुकुटहरू, जुन कुरा पाउनुपर्ने आशिषहरू गुमिसकेको हुन्छ। त्यसकारण तपाईँ र म पनि एकदम होसियार हुनुपर्छ। कहिले कहिले मान्छे हो, त्यो हाम्रो अगुवाहरू बोल्दाखेरि कहिले कहिले समस्याहरू आउँछ, तर हामीले त्यसलाई चाहिँ हामी मानिसहरू हामी प्रार्थनाद्वारा चाहिँ हामी छलफल गरेर प्रार्थनाद्वारा चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। हामी यो कुराहरू सिक्दछौँ। अनि मोसा चाहिँ रिसाएको छ। अब त्यही रिसको कारणले फेरि कुन ठाउँमा तिमीहरूलाई दुध र महले बग्दो देशमा तिम्रो पिता पुर्खाले दिएर अब्राहम, याकुब र इसहाकको पिताले प्रतिज्ञा गरेको देशमा तिमीलाई जाउँ भनेको थियो, त्यो ठाउँमा जानु पाउँदैछैनौ भन्दै हुनुहुन्छ। यहाँ चाहिँ हारुन र मोसालाई त्यो भन्दै हुनुहुन्छ। अनि रिसको कारण अब त्यो जानै पाएको छ, कसरी विनम्र व्यक्ति भयो त, होइन? रिसाएको छ, तर सानो बच्चाले भनेको छ नि होइन, मोसा चाहिँ पृथ्वीभरिमा सायद त्यति बेला त हामी थिएनौँ है, हामी पनि विनम्र हुन्थ्यौँ कि, तर यसो हेर्दाखेरि त विनम्र त होइन, रिसको कारणले मान्छे कुट्नेको नाम आउँथ्यो होला नि हाम्रो। अनि अब कुट्ने त होइन, कुटाइ पनि खाने नाम आउँथ्यो होला। अनि मोसा चाहिँ संसारमा सबैभन्दा विनम्र व्यक्तिमा गनिएको छ। तपाईँ र म त विनम्र बन्न सक्दैनौँ, तर हामी कोसिस गर्छौँ। किन विनम्र व्यक्ति भन्ने कुराहरूले हामी हेर्दछौँ। अनि जब गनगन गरे, गन्ती 14 नै पल्टाउनुहोस्, छ भने छैन भने पनि हुन्छ, सुन्नुहोस्। हामी सरर सबै कुरा हेऱ्यौँ भने हामी पाउँदछौँ। गन्ती 14मा हामी सरमा हेऱ्यौँ भने त्यहाँ उनीहरूको इस्राएलीहरूलाई जुन गुप्तचरहरू अथवा त्यो जासुसीहरूले इजरायलमा पठाउँदाखेरि इजरायलबाट चाहिँ फर्केर आउँदाखेरि चाहिँ त्यो चाहिँ आमामामा त्यो ठाउँ त एकदम राम्रो छ ठाउँ चाहिँ, तर त्यहाँको मानिसहरू चाहिँ यत्रा उता अल्का अल्का ठुल्ठुला, हामी त उनीहरूको छेउमा त हामी त किरा फटेङ्ग्रा जस्ता मात्रै छौँ भन्नेहरू पनि 10जना भइदिएका थिए। 9 दुईजना मात्रै के भन्दछ, यहोशू र कालेब र यहोशू मात्रै हामी त त्यो देशलाई हामी जित्न सक्छौँ, हामी जित्न सक्छौँ भन्ने कुरा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने जित्न सक्छौँ भन्ने दुईजना व्यक्तिहरू भन्दै थियो। त्यो कुराहरू सुनेर आमामा दुईजना व्यक्तिले भनेको के सुन्नु होइन, 10जनाले भनिरहेछ। 10जनाले कुरा सुनेर चाहिँ यहाँ गनगन के सुरु गर्छ भन्दा चाहिँ हामी चाहिँ अब फेरि हामीले मोसाले त हामीलाई चाहिँ इजरायलमा होइन, त्यो मोआब देशमा होइन, तर हामीलाई त तरबारद्वारा नाश गर्नलाई, हामीले मार्नलाई ल्याउनु भएको रहेछ। हामी अब यो ठाउँमा नबस्छौँ, हामी त के के भन्थे भन्थे, हाम्रो त अब लिडर चुनेर फेरि इजरायलमा फर्कौँ पनि भने होइन, लिडर चुनेर हामी इजरायलतिर नि फर्कौँ पनि भन्थे, सबै कुरा गर्थे। अनि सबै कुरा गर्थे, तर मोसालाई परमेश्वरले पठाउनु भएको कुरा राम्रोसँग थाहा थियो। मलाई चाहिँ परमेश्वरले इजरायलहरूलाई डोर्याउनलाई चाहिँ मलाई इजरायल के अरे मिश्रमा पठाएको थियो। म मिश्रमा गएर यिनीहरूलाई चाहिँ डोर्याएर ल्याउनुपर्छ भनेर पहिला बिन्ती पनि गरेको थियो, प्रभु म त बोल्नु पनि जान्दिनँ, फेरि त्यसमाथि अझै अर्को कुरा इन्ट्रेस्टको कुरा चाहिँ के विनम्र व्यक्ति भन्ने कुरामा अझै अर्को कुरा चाहिँ के छ भने इजरायलमा हत्या पनि गर्ने व्यक्ति हो। मिश्र देशमा एउटा मिश्रीले मारेको कारणले ऊ भागेर मिद्यानमा भागेर गएको व्यक्ति पनि हो। कसरी विनम्र व्यक्ति बन्न सक्छ होइन? हत्यारा पनि विनम्र हुन सक्छ हाम्रो सोचाइमा। तर परमेश्वर त्यस्तो हुनुहुन्न। हाम्रो परमेश्वर चाहिँ भित्रको कुरा हेर्नुहुन्छ, हृदयको कुरा। हामी सायद मलाई त म राम्रै लाग्छ है, अनि अब कसैले राम्रो भन्दा राम्रै भन्नु पऱ्यो, आफैले आफैले प्रशंसा गर्नु सकिगयो नि है। अनि हामी राम्रै छौँ होला, हेर्दाखेरि बाटोमा हेर्दाखेरि कतिजना त मान्छे हेरिराख्नु पर्ने पनि हुन्छ। म त हेरि पनि राखेको थिएँ। एकचोटि गाडीमा चढ्दाखेरि साह्रै राम्रो लुगा लगाएको थियो केटाले, लेदर ज्याकेट लगाएको छ, साह्रै ह्यान्डसम लागेर यसो हेरिपठाएको, केटो त चोर नै पो रहेछ। चारजना चोर रहेछ, यसो बसमा चढेर हेरिपठाएको त चोर नै पो रहेछ केटो त। अनि उसले चाहिँ राम्रोसँग हेऱ्यो, मलाई थाहा पाउने भयो भन्ने विचार गरेछ। अनि फुरुरु निस्क्यो। फेरि चार पाँच पाँच छजना थियो क्या, छजना थियो, चार पाँचजना भुरुरु बाहिर निस्क्यो। म ढोकाको छेउमा बसिरहेको थिएँ, पछाडिबाट गालामा हानिदिएर त म त छक्कै परेँ, यो किन मलाई गालामा हान्यो यसले, हो मैले चिनेको नि होइन भनेर सोचेँ एकछिनपछि। अनि एकछिनपछि मैले किन हानेको भनेर सोद्धाखेरि त किन हेरेको भन्छ मलाई त है। गौशालादेखि क्रिसमस के अरे क्यारल खेलेर म यताको क्यारल खेलेर यहाँ जीवित आशामा क्यारल खेलेर म उता फर्किँदै थिएँ, सातो बाटोमा क्यारल गरेर गालामा पड्केर अरे क्यारलमा डान्स त गरिन्छ, नाच्दैछु, त्यही मात्रै सम्झना आउँछ है, कहाँ पऱ्यो है, अन्त दुख्दैन पड्काएर पड्काउन पनि धेरै त्यो के अरे ह्यान्डसमै देखेर केटा पनि ह्यान्डसमै लागेर कस्तो राम्रो सुहाएको केटो रहेछ लुगाले भनेर हेरेको मैले। हुन त केटा मान्छे केटी हेर्नुपर्ने हो, तर केटा पनि राम्रो लुगा लगाएको देख्दा त कस्तो सुहाएको ह्यान्डसम रहेछ भनेर हेर्नुपर्छ, म त गालामा चट्ट चट्ट खाइदिएँ होइन। अनि त्यो किन हिर्काएको रहेछ भन्दा चोरेको, चोर्दाखेरि भोलि पछि थाहा पाउँछ भनेर उनीहरूको सोचाइ चाहिँ असफल भएको कारणले मलाई ठोकिराखेर गएको रहेछ। अनि पछाडि बस्ने व्यक्तिहरू के भन्दै थियो भन्दाखेरि उनीहरूले चाहिँ के सोध्दो रहेछ, अगाडि पछाडि बस्ने मान्छेलाई चाहिँ उसको साथीले झिस्काएको रहेछ भन्दो रहेछ कि भन्दो रहेछ। अनि एकछिनमा किन मलाई हान्यो भनेर भन्दा पो ए तपाईँको साथी होइन र भन्छ फेरि है, फेरि नभन्छ, तपाईँको साथी होइन र झिस्काएको होइन र भन्छ पछाडि बस्ने मान्छेले चाहिँ, निस्केर कहाँ पुगिसक्यो। अनि चाहिँ रिस उठेर ए एकचोटि निस्केर त उडेर दिँदै हुन्थ्यो कि क्या हो भन्दै बाटोमा सम्झिँदै गयो। त्यस्तो नि हुन्छ कहिले कहिले, हेर्दाखेरि मान्छे राम्रो देखिन्छ तर सोच विचारहरू खराब हुन्छ, किनभने हाम्रो हृदयको कुरा जान्ने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि कहाँ पुग्दाखेरि फेरि यता कता पुरिपठाएँ कि क्या है। अनि उनीहरूको गनगन सुन्दाखेरि चाहिँ मोसाले चाहिँ साँच्चै उनीहरूको गनगन सुन्दाखेरि चाहिँ मोसा म भए चाहिँ सायद त्यो कुराहरू हुँदैन थियो होला, उनीहरूको बारेमा सोच्न सक्दिनँ थियो होला। तपाईँहरू सोच्नु सक्थ्यो कि? म त सोच्नु सक्दिनँ थिएँ होला। तर यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ उनीहरूको गनगन सुन्दाखेरि यहाँ हामी के पनि पाउँछौँ भन्दाखेरि प्रस्थान 32 अध्यायमा हामी हेऱ्यौँ भने, हामी नपढ्दा नि हुन्छ, 32 अध्यायमा हामी हेऱ्यौँ भने के पाउँछौँ भन्दाखेरि चाहिँ तिनीहरूको गनगन, तिनीहरूले गरेको मूर्ति पूजा, त्यो एक ठाउँमा थाहा छ तपाईँलाई, मूर्ति पूजा गरेर त्यो 40 दिन माथि पर्वत, त्यो के अरे उसमा पर्वतमा जाँदाखेरि माथि डाँडामा गएर त्यो उसमा के अरे परमेश्वरसँग बातचित गर्दै हुनुहुँदाखेरि चाहिँ त्यहाँ डोर्याउने व्यक्ति नभएको त्यो कारणले गर्दा चाहिँ इजरायलहरू चाहिँ बाछा चाहिँ बनाएर, सुनको बाछा बनाएर चाहिँ पुरा डोर्याइराखेको परमेश्वरको विरुद्धमा त्यो चाहिँ मूर्ति बनाएर पाप गरेको कारणले चाहिँ फेरि परमेश्वरले चाहिँ नाश गर्न चाहनुहुन्थ्यो। इजरायलहरू यिनीहरू त हट्टी भएका छन्, यिनीहरू चाहिँ विद्रोही भएका छन्, यिनीहरू चाहिँ मूर्ख भएका छन्, यिनीहरूलाई म नाश गर्छु भनेर परमेश्वरले त्यो निर्णय पनि गर्नुभएको थियो। हेर मोशा, तिमीबाट एउटा जाति बनाउन, जाति खडा गर्नेछु, तिम्रै वंशबाट, तिम्रै शरीर, तिम्रै के अरे, वंशबाट चाहिँ, तिम्रै उसबाट चाहिँ म तिम्रो जातिबाट ठुलो जाति बनाउने छु। यिनीहरूलाई चाहिँ छोडिदे, म यिनीहरूलाई चाहिँ म जे गर्नु छ म गरिदिन्छु अथवा नाश गर्छु भनेर परमेश्वरले भन्नुहुँदा चाहिँ यहाँ चाहिँ के भन्दै हुनुहुन्छ मोशाले भन्दाखेरि चाहिँ इजरायलबाट डोर्याएर ल्याउने कुराहरू सबै भन्दै हुनुहुन्छ, परमेश्वरसँग बिच बातचित गर्दै हुनुहुन्छ, होइन? यी जातिहरूलाई ल्याउँदाखेरि तपाईँले याकुब, आब्राम, इसहाक, याकुबसँग प्रतिज्ञा गर्नुभएको कुराहरूलाई सम्झिनुहोस्, होइन? सम्झिनुहोस्। अनि यिनीहरूले चाहिँ त्यो कुरा सम्झिनुहोस्, यिनीहरू त मरिजान्छन्, केही छैन। तर त्यहाँको जातिहरूलाई चाहिँ के भन्छन् भन्दाखेरि लगेर चाहिँ परमेश्वरले लान्छु भनेको परमेश्वरले लानु सक्नु भएन, अनि लानु नसक्ने भएपछि त बाटैमा मारिदिनु भएछ भनिदिन्छन्। तपाईँकै बदनाम हुन्छ, तपाईँ परमप्रभुको नै बदनाम हुन्छ, परमेश्वरकै विरुद्धमा हुन्छ, तिनीहरू चाहिँ रगाउँछन्, खुसी हुन्छन्। यो कुरालाई सम्झिनुहोस् भन्ने कुरा हामी पाउँदछौँ। अनि यति साह्रो विद्रोही थिए कि जुन कुराहरू सुनाउँदाखेरि त मोशा, कालेब अनि यहोशूलाई जुन समाचार ल्याउने व्यक्तिहरूलाई त्यो कुरा सुनाउँदाखेरि त त्यहाँ त दैत्य जस्ता छन्, त्यहाँ त हामीलाई त भेट दिनु जाँदाखेरि यस्तो व्यक्तिहरू छन्, हामीलाई त मार्छ नै भन्दाखेरि चाहिँ उनीहरूलाई त अब साँच्चै त्यो ठाउँमा गएर त हामी मरिन्छ भनेर यहाँ त ढुङ्गाले हान्न खोजेको पनि हामी पाउँदछौँ। अनि गन्ती 10को 19मा होइन, सायद 19मा हामी त्यो कुराहरू पनि पाउँदछौँ। 19को 10मा हामी 10तिर गन्ती 14को 10तिर हामी पाउँदछौँ। अनि ढुङ्गाले हान्नु खोजेको कुरा अनि मार्न खोजेको कुराहरू पाउँदछौँ। तर तैपनि मोशा चाहिँ कस्तो व्यक्ति थियो भन्दाखेरि चाहिँ उसको बारेमा सोचेन, मबाट हो, मेरोबाट परिवार खडा गर्छ भने, मेरोबाट चाहिँ वंश खडा गर्छ, मेरोबाट ठुलो जाति खडा गर्छ भने त तिमीहरू जेसुकै गर, मेरोबाट परमेश्वरले यसो भन्नुभएको छ, मबाटै गर्छ भने के तिमीहरूले म छुन सक्दिनँ, छुन सकिहाल्छ भनेर बाटो लागिन्थ्यो होला मबाट त, है त्यो माथिबाट टाढा तपाईँहरूको डरले ए जेसुकै गर है भनेर इजरायलीहरूलाई बाटो लागिन्थ्यो होला। तर मोशाले त्यो गर्नु भएन। मोशा चाहिँ एकदम विनम्र व्यक्ति भएको कारणले चाहिँ परमेश्वरसँग बिन्ती चढाएको हामी कुराहरू पाउँदछौँ। त्यति मात्र होइन, मोशा चाहिँ जुन ठाउँमा जानुपर्ने छ उनीहरूको गनगनले गर्दा चाहिँ तिमी चाहिँ जानु नै पाउँदैनौ, त्यो देशमा चाहिँ तिमी त्यो ठाउँमा चाहिँ पुग्नु नै पाउँदैनौ भन्दै हुनुहुन्थ्यो। तैपनि उहाँले चाहिँ के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि सोचिरहनुहुन्थ्यो, इजरायलहरू मैले डोर्याएर ल्याएको हो, परमेश्वरले मलाई डोर्याएर ल्याएको हो, मैले डोर्याएर ल्याएको व्यक्तिहरू आज त्यो ठाउँमा पुग्नु पाएन भने परमेश्वरको बदनाम हुन्छ अथवा परमेश्वरको कुरा काट्छन्, परमेश्वरको विरुद्धमा साँच्चै नै कुराहरू गर्छन् त्यो इजरायलीहरू, मिस्रीहरू। त्यो कारणले मैले यो कुरा चाहिँ गर्नु हुँदैन भन्ने कुरा जान्दथे। हामी 14को 11-12 हेऱ्यौँ भने चाहिँ, गन्ती 14को 11-12 हेऱ्यौँ भने त्यहाँ हामी पाउँदछौँ मोशाले बिन्ती चढाएको कुराहरू।
11 अनि 12 म पढ्दैछु। अनि परमप्रभुले मोशालाई भन्नुभयो, यी मानिसहरूले मलाई कतिसम्म तिरस्कार गरिरहेछन्, यिनीहरूका बिचमा मैले गरेका चिन्हहरू देखेर पनि तिनीहरूले कतिसम्म ममाथि अविश्वास गर्नेछन्। यिनीहरूलाई म रोटीले नाश गर्नेछु, तर तँबाट यिनीहरूभन्दा ठुलो शक्तिशाली जाति बनाउनेछु।
हेर्नुहोस्, यहाँ उनीहरूको गणगणको कुरा, परमेश्वरले भन्नुभएको कुराहरू, ठुलो जाति खडा गर्दैछु भन्नुहुन्थ्यो। अनि तल हामी तलतिर हेऱ्यौँ भने, त्यहाँ 13देखि तल हेऱ्यौँ भने चाहिँ हामी पाउँदछौँ मोशाले परमप्रभुसँग भन्ने कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि त्यहाँदेखि तल हेऱ्यौँ भने हामी पाउँदछौँ। अनि म यहाँ त्यो 13मा हामी हेर्छौँ भने चाहिँ हामी के पाउँछौँ, 13देखि तल हेऱ्यौँ भने चाहिँ मोशाले परमप्रभुले भने, मिस्री यो सुनेर के भन्ला, होइन, उनीहरूको बिचमा आफ्नो शक्ति देखाएर तपाईँले नै यिनीहरूलाई ल्याउनु भएको हो। यी कुरा चाहिँ हिजो मिश्रीहरूले भनेर के भन्ला, के सुन्ला, तर यिनीहरूको निम्ति चाहिँ अब माथि हेऱ्यौँ भने चाहिँ अनि 17मा हेऱ्यौँ, 17 र 18मा हेऱ्यौँ भने हामी त्यहाँ के पाउँछौँ भन्दाखेरि चाहिँ यसै गरी परमप्रभु यी कुराहरू गर्दा पनि यसैमा परमप्रभु आफ्नो महिमामा प्रकट गर्नुहोस्, जसरी तपाईँले भन्नुभएको छ परमप्रभु रिस गर्नमा धैर्यवान र अति करुणामय, अधर्म अपराध क्षमा गर्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ है भन्दै हुनुहुन्छ। अनि तपाईँ यस्तो हुनुहुन्छ। अनि हामी 19मा हामी हेऱ्यौँ भने 19मा हामी पाउँछौँ के लेखेको छ त्यहाँ चाहिँ बिन्ती चढाएको कुरा हामी पाउँदछौँ। 19मा हेऱ्यौँ भने चाहिँ यहाँ यसरी मजाले भनेको छ, बिन्ती छ तपाईँको महान करुणा अनुसार र मिश्र देशमा अहिले क्षमा गरिरहनु भए चाहिँ यी मानिसहरूको अधर्म क्षमा गर्नुहोस्। हेर्नुहोस्, यति मजाले बिन्ती गर्दै हुनुहुन्छ, यी मानिसहरूले चाहिँ तपाईँको विरुद्धमा बोलेको छन्, मेरो विरुद्धमा बोलेको छन्, तैपनि तपाईँले गर्नुभएको त्यो मिश्र देशबाट चाहिँ इजरायलमा लानलाई अथवा दुध र मह बग्ने देशमा जानलाई ल्याउनु भएको जातिहरूले चाहिँ तपाईँले ल्याउनु भएको यी पहिला पनि क्षमा गर्नुभएको थियो, अझै पनि क्षमा गर्नुहोस्। अनि पहिला पनि तपाईँले विरोध गरेको थिए, ती विरोधीहरूलाई अझै पनि क्षमा गर्नुहोस् अनि तपाईँले करुणा देखाउनुहोस्। तपाईँ रिस गर्नुमा चाहिँ एकदम धैर्यवान अनि करुणा अथवा करुणा गर्न अथवा तपाईँले क्षमा गर्न चाहिँ एकदम के अरे क्षमा गर्ने, दोषीले निर्दोष नठहराउने अनि दोषीलाई चाहिँ फेरि निर्दोष नबनाउने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि दोस्रो तेस्रो पुस्तासम्म, चौथो पुस्तासम्म तपाईँले चाहिँ त्यो सजाय दिने अथवा तिनीहरू आशिष दिने व्यक्ति हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। तपाईँ यी व्यक्तिहरू मानिसहरूलाई चाहिँ क्षमा गरिदिनुहोस् न, पहिला पनि गर्नुभएको छ, क्षमा गर्नुहोस् भन्छ। यति मजाले विनम्र साथ घुँडा टेकेर उहाँले प्रार्थना गरिदिनुहुन्छ। ती इजरायलीहरूको बारेमा सम्झ्यौँ भने चाहिँ हामी साँच्चै नै यो हाम्रो समस्या, हाम्रो मण्डलीमा यो कुराहरू आयो भने सायद हामी तितबित हुन्छौँ होला। तर पनि यो कुरालाई हामीले के पाउँदछौँ त, हामी आशा पाउँदछौँ भने चाहिँ यस्तो कुराहरू हुँदो रहेछ, साधारण कुराहरू, र यसले कसरी समाधान गर्नुपर्ने कुरा हामी पाउँदछौँ। अनि हामी 20मा हेऱ्यौँ भने चाहिँ परमप्रभुले तब परमप्रभुले भन्नुभयो, तैँले भने बमोजिम मैले यिनीहरूलाई क्षमा गरिदिएको छु। आमेन। विनम्र व्यक्ति यहाँबाट हामी थाहा पाउँछौँ मोशा कतिको विनम्र व्यक्ति थिए भन्ने कुरा चाहिँ। विनम्र व्यक्ति त्यतिकै भनिएको होइन, रिसाएको पनि छ, तर उसकै विरुद्धमा ढुङ्गा ल्याउनु खोज्दा पनि, उसकै विरुद्धमा गर्दा पनि, उसलाई मार्नु खोज्दा पनि यिनीहरू चाहिँ अब अर्को हाम्रो त मोशा भएन, ठिक लागेन। अहिले नेपालको राजनीतिमा जस्तै देखिन्छ कि यहाँ हेर्दाखेरि विचार गर्दाखेरि चाहिँ अहिले राम्रो भयो भने ए केपी बा केपी बा, नराम्रो भयो भने ए केपी बा के जाति गाली गरेको देखिन्छ होइन। त्यस्तै नै थिए यिनीहरू व्यक्तिहरू पनि। अनि नेपालको राजनीति जस्तै जस्तै नै थिए, त्योभन्दा नि खराब देखिन्छ यहाँ चाहिँ हामी हेर्दाखेरि चाहिँ उनीहरूको विद्रोह एक ठाउँमा मात्रै होइन, थुप्रै ठाउँमा, कहिले पानीको लागि, कहिले हामीलाई मार्न लाग्यो भनेर भ्रष्टाचारको ल्याएको कारणले कुनै ठाउँमा चाहिँ अलिकति समस्या आयो कि खालि विद्रोह गर्ने, खालि विद्रोह गर्ने, विरोधमा गर्ने, अनि अलिकति समस्या आयो भने चाहिँ के मोशा मात्रै परमेश्वरसँग बोल्नुहुन्छ, हामी चाहिँ बोल्नु सक्दैनौँ भनेर हामी हारुन र मरियमले नै बोलेको कुरा हामीले पाउँदछौँ। तैपनि उसले चाहिँ के गर्थे, उनीहरूकै निम्ति मोशा र हारुन र मरियमले नै त्यो विरोध गर्दाखेरि चाहिँ पनि मोशाले बिन्ती प्रार्थना गरिदिएको छ, यिनीहरूले बोलिहाल्यो, क्षमा गरिदिनुहोस् भन्दाखेरि चाहिँ परमेश्वरले मनाइ गरेको छ होइन। हामी त्यो पाउँदछौँ। अनि अघि नै हामी पढ्यौँ, मोशा चाहिँ जुन देशमा जान्छु भनेर डोर्याउँदै थियो त्यो देशमा नै जानु पाएको छैन। अनि हामी गणगणहरू सुन्यौँ भने चाहिँ साह्रै धेरै छन्। अनि गन्तीको 14:4 हेऱ्यौँ, 1:4 हेऱ्यौँ भने त्यहाँ गणगण गरेको कुरा पाउँछौँ। गन्ती 20:1, 2देखि 5 हेऱ्यौँ भने त्यहाँ पनि गणगण गरेको कुरा पाउँछौँ। परमेश्वरको विरुद्धमा बोलेको कुरा पाउँछौँ। व्यवस्था 32:32 अध्यायले हेऱ्यौँ भने त्यहाँ पनि गणगण गरेको कुरा, प्रस्थान 32मा हेऱ्यौँ भने त्यहाँ पनि गणगण गरेकोहरू पाउँछौँ। त्यो गणगणकै कारणले चाहिँ साह्रै गाह्रो हुन्थ्यो। अनि मोशालाई गाह्रो भएको कारणले चाहिँ कति ठाउँमा चुक्की पठाउँथ्यो। त्यही चुक्कीको कारणले चाहिँ अब इजरायललाई डोरेर जुन ठाउँमा जानुपर्ने, नेतृत्व गरेर जानुपर्ने ठाउँ, जुन ठाउँमा पुग्नुपर्ने ठाउँमा पुगेको थिएनन्। तपाईँलाई निद्रा लागिरहेछ, त्यही पनि उहाँले डोराइराख्नु भएको थियो। के मात्रै सम्झिन्थ्यो भन्दाखेरि चाहिँ मिश्रबाट मलाई चाहिँ यिनीहरूलाई चाहिँ इजरायलमा पुर्याउनलाई, दुध र मह बग्ने देशमा पुर्याउनलाई मैले परमेश्वरले बनाउनु भएको छ। यो यो काम चाहिँ मैले गर्नुपर्छ भनेर उनीहरू त्यसमै लागिरहन्थ्यो। अनि यसलाई चाहिँ के बोल्दैछ त्योभन्दा पनि प्रभु यसलाई चाहिँ क्षमा गरेर पनि त्यो ठाउँमा लानुहोस्, किनभने मिश्रीहरू शत्रु लगाउँछन्। कहिले कहिले हाम्रो जीवनमा हामीसँग केही कुरा भनपल्टा छ भने कसैले उसको बारेमा नराम्रो कुरा काट्यो भने हामी मजाले ढुक्का छोडेर आउँछौँ होइन, ए हो र, किनभने हामीले खुसी लागेको छ नि, क्षमा दिएको छैन होइन। तर मोसा त्यस्तो थिएन। मोसा चाहिँ इजरायलीले के भन्छन् है त्यो कुरा चाहिँ याद गर्नुहोस्, प्रभु यिनीहरूलाई क्षमा गरिदिनुहोस्। धेरै ठाउँमा त्यो कुरा उहाँको बिन्तीले गर्दाखेरि चाहिँ क्षमा पाएका कुराहरू छन्, तर क्षमा दिए पनि सबैले चाहिँ नाश गर्नु भएन। परमेश्वरले सबैले प्रेम गर्नुभएको कारण उहाँको जातिमा, उनीहरूको वंशमा, उनीहरूको दोस्रो पुस्ताले मात्रै इजरायल लगेको कुरा हामी त्यो पाउँदछौँ। अनि साह्रै विनम्र व्यक्ति भनेर हामी यसबाट पाउँदछौँ। अर्को ठाउँमा चाहिँ हामी मोसाले सायद त्यो ठाउँमा जानु पाउनु, त्यो ठाउँमा जुन ठाउँमा जानु पाउने ठाउँमा साँच्चै दुध र मह बग्ने देश, त्यो चाहिँ साँच्चै नै यस्तो राम्रो देश छ भनेर पहिला नै भनेको कुरा, व्याख्या गरेको कुराहरू हामी पाउँदछौँ। त्यो व्याख्या गरेको ठाउँ चाहिँ एक ठाउँमा हामी हेऱ्यौँ भने बिन्ती पनि गरेको छ। अघि हाम्रो गीतासँग छलफल गर्दै थियौँ, हेर्दै थियौँ त्यो कहाँ छ भनेर हामी हेर्दै थियौँ, खोज्दै थियौँ होइन। साँच्चै नै बिन्ती पनि गरेको थियो मोसाले चाहिँ त्यो ठाउँमा म प्रभु मलाई डोर्याएर ल्याउनु भयो, प्रभु मेरो गल्ती भयो, मलाई क्षमा गर्नुहोस्, त्यो ठाउँमा मलाई जानु दिनुहोस् न, म त्यो ठाउँमा पुग्छु नि भनेर कति बिन्ती गरेको छ, कति विनम्र तरिकाले बिन्ती गरेको छ। त्यो कुरा हामी त्यो पनि हेर्नु मन लाग्छ भने हामी हेरौँ। व्यवस्था 3:23 देखि 27सम्म एकचोटि हेर्नुहोस् त। व्यवस्था 3:23 पढिदिए पनि हुन्छ।
व्यवस्था 3:23 यसरी भनेको छ, अनि त्यस बेला मैले परमप्रभुलाई यसरी बिन्ती चढाएँ। 24 पढ्नु हो।
23सम्म, ए 23 27सम्म
बिन्ती चढाएँ, हे परमप्रभु परमेश्वर, तपाईँले आफ्नो दासलाई आफ्नो महानता र आफ्नो पराक्रम देखाउन लाग्नु भएको छ, किनभने स्वर्ग र पृथ्वीमा कुन ईश्वर छ जसले तपाईँका जस्तै काम र प्रतापी कार्य गर्न सक्छ? मलाई पनि जान दिनुहोस् र यर्दन पारीको त्यो असल भूमि, त्यो सुन्दर पहाडी देश र लेबनान म देख्न पाऊँ। तर तिनीहरूले गर्दा परमप्रभु मसित रिसाउनु भएको थियो र उहाँले मेरो कुरा सुन्नु भएन। परमप्रभुले मलाई भन्नुभयो, अब यस विषयमा मसँग अरू अरू कुरा नगर। पिसगाको टाकुरामा उक्ली अनि उत्तर, दक्षिण, पूर्व, पश्चिम चारैतिर हेर, आफ्ना आँखाले त्यो देश हेर, किनकि तैँले यर्दन पार गर्न पाउने छैनस्। आमेन।
हेर्नुहोस् त। बिचरा त्यो ठाउँमा जानु पाउँछ भने कस्तो मजाले माथि भनेको छ। साँच्चै यो कुराहरू सम्झ्यो भने चाहिँ कस्तो दुःख लाग्छ होइन, कस्तो मजाले भनेको छ। माथितिर हेऱ्यो भने चाहिँ, सुरुमा हेऱ्यो भने चाहिँ प्रशंसा पनि गरेको छ परमेश्वरले। हामी पनि कोही केही कुरा पाउँछ भने हजुर त कति राम्रो नि है, कस्तो पाउँछौँ, अनि हामी तपाईँले देखेर त हामीलाई खुसी लाग्छ भनेर कसै मान्छेले प्रशंसा केही पाउनु छ भने हामी पहिला प्रशंसा गर्छ है। तपाईँको श्रीमानले केही माग्न छ भने श्रीमान तपाईँको पतिले चाहिँ श्रीमानले प्रशंसा गरेर आज तपाईँ यस्तो त्यस्तो होइन। अनि घरमा बुवालाई के माग्नु छ भने बुवा यस्तो त्यस्तो भनेर काम गरिदिएर यहाँ प्रशंसा गरेको गर्छ होइन। हामी तपाईँ परमप्रभु यसरी बिन्ती चढाए भनेर भन्दछ माथि नि, परमप्रभु परमेश्वर तपाईँ आफ्नो दासलाई आफ्नो महानता र आफ्नो पराक्रम देख्न लाग्नु भएको छ, किनभने स्वर्ग पृथ्वी कुन ईश्वर छ जसले तपाईँ जस्तो काम र प्रमाणित यो सबै बाइबल त खुल्चुलो छ त, प्रतापी कार्य गर्न सक्छ र अथवा सक्छ। तपाईँ जस्तो कोही पनि छैन, तपाईँ जस्तो प्रतापी काम गर्ने कोही पनि छैन। प्रशंसा गर्दै हुनुहुन्छ, किनभने त्यो दुध र मह बग्ने देशमा, जुन देशमा चाहिँ इजरायलले डोर्याएर लगेको ठाउँमा चाहिँ म पनि जानु दियोस् न भनेर मन अझै पग्लिन्छ कि परमेश्वरको मन पग्लिन्छ कि भनेर पुरा प्रशंसा के अरे प्रशंसा गर्दै परमेश्वरलाई चाहिँ के गर्दैछ, के अरे उचार्दैछ। तर यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ वास्तवमा यहाँ चाहिँ के भन्नुहुन्छ भने चाहिँ त्यो ठाउँमा चाहिँ जानु पाउँदैन भन्ने कुरा चाहिँ प्रष्टसँग हामी पाउँदछौँ। अनि त्यसपछि प्रशंसा गरिसकेपछि के गर्नुहुन्छ होइन, हामी बाउले बुवा म आज यस्तो त्यस्तो, मैले त घाँस गाउँमा गएर त घाँस काटेर आएँ, यस्तो यस्तो, मैले बारीमा सबै बस्तुले घाँस दिएँ, अनि म चाहिँ आज लिएर बजार है, बजार जानु छ भने हाम्रो चाहिँ गाउँतिर चाहिँ कहिले कहिले एकादशी भन्ने बजारहरू लाग्थ्यो, त्यो जानु मन लागेकोले हामी चाहिँ के गर्थ्यौँ भन्दाखेरि घाँस धेरै काटेर अनि गाईबस्तुमा लगाइसकेपछि चाहिँ आज चाहिँ मैले गाईबस्तुमा यस्तो लगाइसकेँ, अब यस्तो यस्तो म त्यहाँ जान्छु ल भनेर छ भने गोजी दिन्थ्यो अलिअलि पैसा जानु छ भने चाहिँ त्यो पनि गरिन्थ्यो है। त्यस्तै नै मोसाले चाहिँ मजाले प्रशंसा गरेर अनि त्यसपछि के भन्दै हुनुहुन्छ भन्दा चाहिँ मलाई पनि पारी जान दिनुहोस् न, यर्दन पारी, त्यो असल भूमि, सुन्दर पहाडी देश र लेबनान म देख्न पाऊँ भन्दै हुनुहुन्छ। तपाईँको अगाडि मिठो कुरा राखेर चाहिँ नदिँदा कस्तो हुन्छ है? राम्रो घर बनाउँछ, राम्रो घर बनाएपछि चाहिँ तपाईँले नदिएर अरूले दिइपठायो भने कस्तो हुन्छ? यत्रो बनायो भने मलाई चाहिँ दिएन, अथवा यत्रो राम्रो चिज बनायो तपाईँहरूको लागि बनायो अर्कोले दिइपठायो भने कस्तो हुन्छ? सानो खानेकुरामा त हामीले खान दिएन भने हामी कस्तो चित्त दुखाउँछ होइन? तर मोशा यहाँ प्रष्टसँग भन्नुहुन्छ, त्यो बिन्ती पनि चढाउनु भयो र मोशालाई परमेश्वरले के भन्नुभयो भन्दाखेरि अब यो कुरा नगर, अब यो कुरा विषयमा चाहिँ अरू कुरै नगर, तिमीले पहिला नै तिमी नजाऊ भनेको छ, तिमी जान सक्दैनौ। त्यही पनि मोशामा कुनै पनि ऊ आएन। यत्रो मैले डोराएर ल्याएको व्यक्तिहरू चाहिँ जानु पाउने, म चाहिँ जानु नपाउने, ए यिनीहरू आफै जाओस् भनेर छोडिदिन्थ्यो होला। तर मोशा चाहिँ संसारका सबभन्दा विनम्र व्यक्ति भएको कारण परमेश्वरलाई थाहा थियो यो हृदय चाहिँ यो विनम्र व्यक्ति हुनेछ। यो कुरा गर्दाखेरि ऊ चाहिँ डोर्याउँछ भन्ने कुरा पनि पक्का थाहा थियो। अनि तपाईँ र मलाई चाहिँ म पनि हामी यसरी मात्रै बस्दैन होला, कुनै पनि तपाईँ र म पनि हाम्रो बिचबाट पनि परमेश्वरको काम गर्ने व्यक्तिहरू अनि परमेश्वरको गोठाला छोराछोरीहरूलाई गोठाला गर्ने व्यक्तिहरू हामी पनि कोही न कोहीबाट हुन्छ होला। यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। तपाईँहरूको माझमा तपाईँहरू बिचबाट कोही तपाईँ परमेश्वरको सेवा गर्छु भन्ने हृदय तपाईँले दिँदै हुनुहुन्छ होइन, तपाईँहरू त्यो कुरा गर्नु सक्नुहुन्छ। तर समस्याहरू आउँछ है, कुनै व्यक्तिलाई हामी ल्याएर आउँदाखेरि चाहिँ त्यो व्यक्ति मात्र ल्याएर आएन, ऊभित्र भएको सबै समस्या पनि आएको छ, त्यो समस्यालाई पहिला समाधान गर्नुपर्छ भन्ने कुरा हामी पहिला बुझ्नुपर्छ, अनि मात्रै परमेश्वर सेवा गर्न सकिन्छ। तर मोशामा त्यो गुण थियो, यी इजरायलीहरू कस्तो छन् भन्ने कुरा सबै थाहा थियो। यी इजरायलीहरू सबै विद्रोही छन्, यिनीहरू सबै यस्तो कुरा प्रभु तपाईँलाई थाहा छ त भन्ने भन्नुभएको छ, सबै यिनीहरू विद्रोही छ, सबै कुरा थाहा छ त भन्नुभएको छ। अनि जानु पाइनँ भन्दछ, साँच्चै बिन्ती चढाएर जानु पाइनँ, अब यो कुरा चाहिँ नगर है, अबदेखि यो कुरा नगर, यो कुरा गऱ्यो भने त भनेर यहाँ उयो पनि दिनुभएको छ है। अनि तर कारण के थियो भन्दाखेरि चाहिँ इजरायलको गनगनको कारणले चाहिँ मोशा चाहिँ जानु पाएको थिएन। यहाँ प्रष्टसँग भनेको छ, यसो लेखेको थियो यहाँ माथि 26 हेऱ्यौँ भने, तर तिमीहरूले गर्दा परमप्रभु मसित रिसाउनु भयो भनेको छ। इजरायलीहरूको कारणले गर्दाखेरि ऊ रिसाई रिसाएको कारण चुकी पठाएको कारण परमेश्वर रिसाउनु भयो, परमेश्वर रिसाउनु भएको कारण मोशा जानुपर्ने ठाउँमा जानु पाएन। अनि मोशा चाहिँ यस्तो व्यक्ति थिए जसले चाहिँ नेतृत्व गर्ने एकदमै सक्षम व्यक्ति थिए, परमेश्वरलाई थाहा थियो। त्यो कारणले चाहिँ त्यो ठाउँमा जान्छु भनेर जानु दिनु भएन। तर पनि तपाईँ र म आफै सम्झौँ त, एकचोटि सम्झ्यौँ, मजाले सम्झ्यौँ भने चाहिँ तपाईँले डोर्याएको व्यक्ति जानु पाउने, तपाईँ जानु नपाउने त्यो ठाउँमा तिमीले हेर्नु पनि दिनुभएको छ होइन। माथि यहाँ हामी हेऱ्यौँ भने तिमीहरूको टाकुरामा उक्ली अनि उत्तर दक्षिण पूर्व पश्चिम चारैतिर हेर, आफ्ना आँखाले त्यो देश हेर, किनकि तैँले यर्दन पारी पार गर्न पाउने छैनस् भन्दै हुनुहुन्छ। त्यो चाहिँ तिम्रो आँखाले हेर है, देख्छौ, तर देखाउनु चाहिँ देखाउँछौ, तिमी जानु नपाए पनि देखाउनु, त्यतिमै चित्त बुझ्यौ, धन्न त्यति पनि दिनुभयो। यो पनि हेर्नु पनि पाउँदैन भने सायद ऊ पनि त्यसमा पनि ढुक्कै हुन्थ्यो होला मोशा चाहिँ। तर यहाँ चाहिँ प्रष्टसँग के भन्छ, त्यो चाहिँ हेर्न चाहिँ म दिनेछु। अनि अब त्यो जानु नपाउनु, त्यो माथि डाँडामा हिँडेर यसो हेर्दाखेरि कस्तो हृदय भयो होला, प्रभु म जान पाए त हुन्थ्यो नि, भित्रभित्र लाग्थ्यो होला भित्र उसले त्यो कुराहरू थाहा पनि थियो। त्यही पनि फेरि ऊ जति फेरि त्यसपछि कति ठाउँमा इजरायलीहरूले गनगन गरेको कुरा थाहा पाउँछौँ। अनि त्यो गनगन गर्दा पनि त्यति नै गर्दा पनि फेरि उसले व्यवस्थाको अन्तिम अध्यायमा हामी हेऱ्यौँ भने त्यहाँ उसले चाहिँ के गरेको छ, व्यवस्थाको अन्तिम अध्यायतिर हेऱ्यौँ भने पनि के अरे बिन्ती गरिदिएका छन्, तिमीहरू चाहिँ जाऊ, त्यहाँ चाहिँ आशिष दिएका कुरा छौँ। इजरायलबाट जसरी परमेश्वरले निकालेर ल्याउनु भयो, तिमीहरूको निम्ति खम्बा, फेरि बादलको खम्बामा हामी पऱ्यौँ भने चाहिँ सबै जान्छ होइन। बादलको खम्बा भएर आगोको रातमा आगोको खम्बा भएर अनि दिनमा रातको के अरे बादलको खम्बा भएर तिमीलाई डोर्याएर ल्याउने परमेश्वरले सम्झ। अनि तिमीलाई जुन व्यवस्थाहरू मैले दिएको छु अथवा परमेश्वरको म व्यवस्थाहरू दिएको छु त्यसलाई चाहिँ मनन गर। तिमीहरू चाहिँ म त जानु पाउँदिनँ, तर तिमीहरू जाँदाखेरि चाहिँ राम्रो गरेर परमेश्वरको सेवा गर है, म त जानु पाउँदिनँ नै, तर तिमीहरू चाहिँ गएर सेवा गर्नु, परमेश्वरको विरुद्धमा जीवन रोज्नु, परमेश्वरको उहाँले त्यो कुराहरू दिनुभएको छ। परमेश्वरले त्यो अधिकार दिनुभएको थियो, त्यो अधिकार मलाई दिएको छ। तिमीहरूलाई जीवनको मृत्यु र जीवनको कुराहरू रोज्ने त्यो मलाई दिनुभएको छ। त्यो कुरा सबै लेखिदिएको छु। त्यो कुरा चाहिँ मान, तिमीहरू चाहिँ म चाहन्छु मृत्यु नरोज, जीवनै रोज। तिमीहरूको चाहिँ जे जति पनि पहिला गरेको कुराहरू बिर्सिदियो। परमेश्वरले कतिचोटि तिमीलाई क्षमा गरेको छ, हामीलाई क्षमा गर्नुभएको छ। जसले कारण तिमीहरूको चाहिँ यो होशूले अनि कालेबलाई अनि अर्तिक दिएका छन्, आश दिएका छन्। अनि तिमीहरूले चाहिँ तिमीहरूले रोएर ल्याइजाऊ अनि यिनीहरूलाई चाहिँ कोरा फुटेर दुध र मह बग्ने देशमा गएर चाहिँ परमेश्वरको प्रशंसा गर, आराधना गर, त्यहाँ चाहिँ परमेश्वरको विरुद्धमा बोल्न चाहिँ छोडिदिउँ है। यो कुरा चाहिँ सिकाइदियो भनेर मोशा र के अरे कालेब र यहोशूलाई, विशेष गरी यहोशूलाई चाहिँ यो कुराहरू दिएको हामी पाउँदछौँ। यति विनम्र थियो भन्ने कुरा यही कुराहरू हामी थाहा पाउँदछौँ। तपाईँ र हाम्रो जीवनमा पनि हाम्रो कारणले कहिले कहिले अघि नै भने हाम्रो जीवनमा विभिन्न समस्याहरू आउँछ, कहिले कहिले विभिन्न किसिमको समस्याहरू आउँछ। त्यो कुराहरू हामी कहिले कहिले हाम्रो मात्र जीवनमा हामी त चुक्छौँ चुक्छौँ, तर हाम्रो अगुवाहरूलाई पनि कहिले कहिले त हामी चाहिँ चुकाइ पठाउँछौँ। र कारण कसको भन्दाखेरि चाहिँ हाम्रो कारणले त्यो हुनसक्छ। तर तपाईँ र म पनि के गर्नुपर्छ भन्दा चाहिँ मोशाले भने जस्तै मोशाले त आफूलाई बिक्री गरिदिनु भयो, तर तपाईँ र म चाहिँ आफै हामी पनि अहिले चाहिँ अनुग्रहको समय छ। नयाँ करारमा आएपछि चाहिँ येशू ख्रीष्टको अनुग्रह दिनुभएको छ, अनुग्रहमा उहाँको अनुग्रहमा छौँ। त्यस कारणले हामी आफैले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ प्रभु हामीले यो कुराहरू गल्ती गरेका छौँ, हाम्रो अगुवाको विरुद्ध बोलेका छौँ, हाम्रो विश्वासीहरूको विरुद्धमा बोलेका छौँ, हामी साथीभाइको विरुद्धमा बोलेका छौँ, छिमेकीको विरुद्धमा बोलेको छौँ। हामी चाहिँ विभिन्न किसिमको हिँड्दा बोल्दाखेरि कति ठाउँमा काम बिगारेको र तपाईँको विरुद्ध भएको छ, हामीले पाप गरेको छौँ, जसको कारण हामीले क्षमा गर्नुहोस्। अनि यहाँ हामी नै पढ्यौँ, परमेश्वर चाहिँ क्षमा दिनुमा एकदम छिट्टो हुनुहुन्छ, रिसाउनमा ढिलो हुनुहुन्छ। उहाँ चाहिँ तपाईँको हाम्रो बिन्ती सुन्नु चाहिँ तत्पर हुनुहुन्छ जहिले पनि। अनि हामी पाउँदछौँ बाइबल मध्येमा हामी पाउँदछौँ के अरे परमेश्वर चाहिँ हिजो आज समान परमेश्वर हुनुहुन्छ। अनि कहिले बदल्नुहुन्न परमेश्वर चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ अहिले नै हुनुहुन्छ। भजन सङ्ग्रहको पुस्तकतिर हेऱ्यौँ भने हामी के गर्छौँ चाहिँ अनि चाहिँ कान चाहिँ थापिराख्नुहुन्छ अरे, कहिले मेरो पुकारा गर्छ र म चाहिँ जवाफ दिउँ भनेर के अरे परमेश्वर चाहिँ अहिले चाहिँ हामी अरू अरू समस्या हाम्रो त्यो समस्याहरू आउँछ, तर हामी चाहिँ त्यो कुराहरू चाहिँ मोशा जस्तो विनम्र व्यक्ति बन्न नसकेपछि हामी आफैमा चाहिँ हाम्रो पश्चातापले गर्दा चाहिँ परमेश्वरमा नजिक जान सक्छौँ, हाम्रो जीवनलाई चाहिँ हामी परमेश्वरमा नजिक जान सक्छौँ। त्यो कुराहरू चाहिँ बनाउनु चाहिँ यहाँ धेरै कुराहरू छन्, तर मैले केबाट हालेको छु त्यो छोटाउने छु। परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। हामी विनम्र व्यक्ति मोशालाई कसरी भन्दाखेरि चाहिँ मोशा चाहिँ हामीले थाहा पायौँ, मोशाको विरुद्धमा ढुङ्गा हान्नु खोज्दा पनि, मोशाले मार्नु खोज्दा पनि, मोशाको विरुद्धमा बोल्दा पनि, परमेश्वरको गनगन गर्दा पनि, जति पनि तपाईँ र मलाई कसैले ढुङ्गाले हान्नु खोज्यो भने, कसैले हामीले मार्नु खोज्यो भने हामी त्यसले के गर्छौँ? त्यसको विरुद्धमा हामी कि त बोल्छ, हामी भन्छ हामी विश्वास गरेको र हामी छोडेर संसारमा भएको हामी त ठहरै भएको थियौँ, तर अहिले त त्यो कुरा नै हामी गर्न सक्छौँ, हामी गर्दैनौँ। त्यही पनि हामी अलिअलि त चित्त त दुखाउँछ, कहिले कहिले रिस पनि हुन्छ, जिउ कि के हो जस्तो पनि हुन्छ। तर यहाँ चाहिँ मोशाको जीवनबाट हेऱ्यौँ भने यस्तो धेरै गनगन हुँदा पनि उहाँ चाहिँ विनम्र व्यक्ति भएर चाहिँ हे प्रभु, हे परमेश्वर, तपाईँ जस्तो शक्तिशाली को छ, तपाईँ जस्तो परमेश्वर को छ, यिनीहरूलाई क्षमा गर्नुहोस्, जति पहिलादेखि गर्दै हुनुहुन्छ अहिले क्षमा गर्नुहोस्, यिनीहरूको पाप अधर्म क्षमा गर्नुहोस्, अनि यिनीहरूले चाहिँ जुन देशमा पुर्याउँछु भन्नुभएको छ त्यो देशमा चाहिँ पुर्याउनु दिनुहोस्, यिनीहरूले चाहिँ त्यो ठाउँमा गएर तपाईँको महिमा गर्न सकेकोस्, अनि तपाईँको शत्रुहरू हाँस हुन पाओस्, मिश्र देश चाहिँ हाँस हुन पाओस्, मिश्र देश चाहिँ तपाईँको विरुद्धमा साँच्चै नै के अरे तपाईँको विरुद्धमा हाँसो निकाल्न नपाओस् भन्दै हुनुहुन्थ्यो। अनि तपाईँ र मेरो जीवनमा त्यो समस्याहरू हाम्रो जीवनमा छ, कहिले कहिले हुन्छ, तर पनि हामी पश्चाताप भएर हामी नजिक जान सक्छौँ, हामी पनि विनम्र हुने कोसिस गर्दछौँ। हुन्छ, यो समय चाहिँ परमेश्वरले आशिष दिनुभएको होस्।